घटना, सबै मान्छेको जीवनको सबै कुराहरूमा है, विभिन्न विषयमा है, विवाह चाहिँ एकदमै आदरको विषय हो। किन आदरको विषय भन्दाखेरि प्रभु परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। आउनुहोस्, जेनेसिस किताब पहिलो अध्याय 28 पद पढिदिनुहोस् नेपालीमा फटाफट। ल, किनकि प्रभु परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र सबै कुरा मानिसको निम्ति दिनुभयो र मानिसको निम्ति प्रभुले एउटा सुहाउँदो है जोडीको पनि प्रबन्ध गरिदिनु भयो। र यो पहिलो विवाह चाहिँ प्रभु परमेश्वरले तपाईँ र मेरो हाम्रो सृजनहार प्रभु परमेश्वरले पहिलो विवाहको रचना गर्नुभयो, सृष्टि गर्नुभयो, सम्पन्न गर्नुभयो अनि आशिष दिनुभयो। यो क्रम आज यो जेनरल, यो कमन ग्रेस भन्छ, यो जेनरल कमन ग्रेस, यो आशिष चाहिँ सर्व मानिस जातिमा अहिलेसम्म पनि यो कुरा जारी छ। यसकारण प्रभु परमेश्वरले नर र नारी गरेर सृष्टि गर्नुभयो। यहाँ पढिदिनुहोस् एक पद, 28 को 2 पदलाई। यो जेनेसिस दुईको एक, दुईको होइन, एक अध्यायको 28 पदलाई, 27 पद रहेछ, पढ्नुहोस् त ल।
अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
परमप्रभु परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो।
उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो।
उहाँले तिनलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो।
उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
नर र नारी गरेर सृष्टि गर्नुभयो। प्रभु परमेश्वरले पहिलो मानिस आदमलाई बनाउनु भयो। आउनुहोस् त यहाँ एक अध्याय हामी पढ्नेछौँ, 2 अध्यायको 18 पदलाई।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो,
परमप्रभु परमेश्वरले भन्नुभयो,
आदम एक्लो रहनु असल होइन,
आदम एक्लो रहनु असल होइन,
तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु। परमप्रभु परमेश्वरले पहिलो मानिसलाई आदम बनाउनु भयो, छैटौँ मानिसलाई छैटौँ दिनमा सृष्टि गर्नुभयो र मानिसको निम्ति सबै कुरा प्रबन्ध गर्नुभयो। प्रभु परमेश्वरले सबै पशु प्राणीहरूलाई है पक्षीहरूलाई सृष्टि गर्नुभयो, तर आदमको निम्ति कोही पनि सुहाउँदो है हेल्पमेट, म्याचिङ पार्टनर है पाउनु भएन। र यहाँ प्रभु परमेश्वरको योजना अघिबाटै थियो र आदमको सृष्टि गर्नुभयो। यहाँ हामी पढ्छौँ यो उत्पत्ति 1:28 पदमा परमप्रभुले उनलाई सृष्टि गर्नुभयो र उनलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। आदम नै हवाको अस्तित्व रहेको थियो। God created the Adam and God created male and female. God created male and female. प्रभु परमेश्वरले नै पुरुष अनि स्त्रीको सृजना गर्नुभयो र आदमको निम्ति प्रभुले पहिलो उनको निम्ति सुहाउँदो जोडी कोही पाउन सकेन र प्रभुले आदमलाई मस्त निन्द्रामा पारेर उनको है अब विस्तृत कुराहरू पढिरहने हाम्रो समय छैन। यो विश्वासी जनहरूलाई, प्रभुका छोराछोरीहरूलाई जसले बाइबल अध्ययन गरिरहेको छ सबै कुरो थाहा छ, हाम्रो नानीहरूलाई पनि थाहा छ यो कुरा है। त्यसरी आदमलाई प्रभुले मस्त निन्द्रामा पारेर उनको करङबाट एउटा है एकदम छातीबाट एउटा करङ निकालेर मासु भरेर एउटा सुन्दर है एकदम मस्त जवान है स्त्रीको सृजना गर्नुभयो, मस्त जवान। यसरी बाइबलले चाहिँ चाइल्ड म्यारेज भन्छ, बाल विवाहलाई खण्डन गर्छ, त्यसलाई स्वीकार गर्दैन बाल विवाहलाई। र यहाँ आदम कहाँ ल्याउनु भयो, किनकि आदमको निम्ति अब एकदम एन्ड हेल्प मिट भन्दा एउटा सहयोगी, तर कस्तो म्याचिङ पार्टनर। त्यसकारण आदमको निम्ति हवालाई प्रभुले सृष्टि गरेर आदम कहाँ ल्याउनु भयो। र यो पहिलो विवाहको अघि नै हामी पढ्दै थियौँ, किन विवाह चाहिँ आदरणीय भन्दाखेरि प्रभु परमेश्वरले मानिसको सृष्टि गर्नुभयो, उनी एक्लो थियो र उनको निम्ति अब उनकै शरीरबाट, उनकै छातीबाट है एउटा करङ निकालेर मासु भरेर है एउटा एकदम भेरी ब्युटिफुल है एकदम अति नै सुन्दरी मस्त जवान स्त्रीको ब्राइडको सृष्टि गरेर प्रभुले आदम कहाँ ल्याउनु भयो र पहिलो विवाह चाहिँ प्रभु परमेश्वरले स्वर्गमा सम्पन्न गर्नुभयो। स्वर्गमा पहिलो विवाह चाहिँ। यसकारण आज हाम्रो छोरो शेषन र छोरी चन्द्रकलाको विवाह पनि हो। आज देखी रूपमा यो सम्पन्न भइरहेको छ। तर यो कुरा उनीहरू जन्मनुभन्दा अघिबाटै हाम्रो सृजनहार परमेश्वरले है सबै कुरालाई अघिबाट नै तयारी गरिसक्नु भएको थियो। उहाँहरूलाई आजको निम्ति चुन्नुभएको, ठहराउनु भएको थियो है। र उनीहरूलाई यसरी आज यसो एउटा दुलाको रूपमा, दुलीको रूपमा मण्डलीको अघि ल्याएको छ। उनीहरूको चुनाव चाहिँ अघिबाट नै परमेश्वरले चुन्नुभएको, ठहराउनु भएको थियो। आदम कहाँ अब हवालाई ल्याइयो। अब यता आउनुहोस्, जेनेसिसको किताब 2 अध्याय यता पढिदिनुहोस्। यहाँ पढिदिनुहोस् 22, 23, 24 पदलाई।
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो
परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदम कहाँबाट निकाल्नु भएको थियो
त्यसलाई एउटा स्त्री बनाउनु भयो
त्यसलाई एउटा स्त्री बनाउनु भयो,
र उसलाई आदम कहाँ ल्याउनु भयो।
आदम कहाँ ल्याउनु भयो।
अनि आदमले भने, यो त मेरा हाडहरूको हाड
आदमले भने, यो मेरो हाडहरूको हाड,
र मेरो मासुको मासु हो,
यो मेरो मासुको मासु हो,
ऊ नारी भनिनेछ,
ऊ नारी भनिनेछ,
किनभने ऊ नरबाट निकालिएकी हो।
ऊ नरबाट निकालिएको हो। 24 पनि पढ्नुहोस्।
यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ
यसै कारण आमा बाबुलाई आफ्नो आमालाई छोड्नेछ,
र आफ्नी पत्नीसँग टाँसिनेछ
आफ्नो पत्नीसँग टाँसिरहनेछ,
र तिनीहरू एउटै शरीर हुनेछन्।
तिनी एउटै शरीर हुनेछ है। कसरी प्रभु परमेश्वरले है आदमको निम्ति हेल्प मिट भने सुहाउँदो जोडी है, एकदम त्यो उनको जोडी जो प्रभुले सहयोगी है, हिन्दीमा नेपालीमा अर्धाङ्गिनी भन्छ है, अर्धाङ्गिनी भनेको हाफ बडी है, ऊ बिना जिउनै सक्दैन है। सहयोगी, कस्तो सहयोगी? स्त्री जातिलाई है एउटा सिम्पल एउटा पार्टनरको रूपमा मात्र होइन, तर यस्तो सृष्टि गर्नुभएको छ प्रभु परमेश्वरले है, उनीहरूलाई यस्तो जोडाजोडीको रूपमा त्यो प्लेसलाई, त्यो ठाउँलाई, त्यो भ्याकेन्ट प्लेसलाई कुनै अर्को स्त्रीले या अर्को पुरुषले त्यसलाई त्यो ठाउँलाई लिन सक्दैन। यस्तो जोडी बनाउनु भएको छ, त्यो बिना जिउनै सक्दैन। मैले भने नि अर्धाङ्गिनी भनेको हाफ बडी है, किनकि आदमकै करङबाट निकालेर प्रभु परमेश्वरले हवालाई सृष्टि गर्नुभयो। यति सुन्दर, एकदम जवान, मस्त जवान एकदम है। अब आदमले चिनिहाल्यो, किनकि आदमले त्यति बेलासम्म के पापमा उनीहरू तल पापमा झरेको थिएन है, परमेश्वरको ज्ञानमा महिमामा थियो। आदमले चिनिहाल्यो है, यो त मेरो आफ्नै हड्डीको हड्डी, मेरो मासुको मासु हो, यो त के रहेछ, नरबाट निकालेको नारी भनिनेछ, नरबाट निकालेको। हिन्दीमा भन्छ ये नर में से निकाली गई इसलिए ये नारी कहलाएगी। She is taken out of a man, that's why she is called woman भन्छ है। यस कारण पुरुष हो, यस कारण छातीबाट निकालिएको। यस कारण अब धेरै ठाउँमा विस्तृत विवरण कुराहरू, सन्दर्भ कुराहरू छ, यो कुराहरूलाई अब चर्चा गरिने हाम्रो समय पनि छैन। र पहिलो विवाह चाहिँ प्रभु परमेश्वरले नै रचना गर्नुभयो अनि आशिष पनि दिनुभयो र तिमीहरू के गर, फल्दै फुल्दै फल्दै बढ्दै जाऊ भनिकन प्रभुले आशिष पनि दिनुभयो। यसै कारण विवाह चाहिँ आदरणीय एकदमै सबैको दृष्टिमा, स्वर्गको दृष्टिमा पनि, तर अब यो सोसियली पनि अनि अब आत्मिक रूपले पनि, सामाजिक रूपले पनि, अनि सबै किसिमका अरू ल अनुसार पनि यो कुरा चाहिँ, यो चाहिँ के छ, ग्रहणयोग्य हुनुपर्छ, एक्सेप्टेबल हुनुपर्छ, ग्रहणयोग्य सबैको दृष्टिमा, परमेश्वरको दृष्टिमा पनि यो चाहिँ ग्रहणयोग्य हुनुपर्छ। तब मात्रै विवाह चाहिँ आदरणीय हुन्छ। यहाँ आउनुहोस्, हामी पढ्नेछौँ जेनेसिस उत्पत्ति 1 अध्यायको 28 पदलाई पढ्यौँ।
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि, आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने।
हजुर हजुर, Be fruitful and multiply है। अब यो कुरा त जेनरली पनि अघि नै मैले भने कमन ग्रेस साधारण आशिष त सर्वसाधारण मानिसले पाएको छ, तर हामी प्रभुको जनहरूलाई प्रभु येशू मसीहमा विश्वास गरेर है उहाँमा भर पर्नेहरूको निम्ति चाहिँ प्रभुले बेग्लै आशिष हामीले राखिदिनु भएको छ है। स्वर्गको आशिष यो बुझ्न सक्दैन मान्छेले है यो कुराहरू। अब संसारको त अब विवाहबारीको कुराहरू अहिले यहाँ त्यो चर्चा गर्ने समय छैन, यति फोहोरी यति मैला कुराहरू है। त्यस कारण प्रभु परमेश्वरले है नर र नारी बनाउनु भयो, उनीहरूको विवाहलाई सम्पन्न गरिदिनु भयो, आशिष पनि दिनुभयो। त्यस कारण प्रत्येकको जीवनको लागि प्रभुले ठहराउनु भएको छ है। प्रभुले नर र नारी है, नर र नारी गरेर मेल एन्ड फिमेल। यसकारण अब अरू कुराहरू जति कुरा छ, विकृत कुराहरू छ, त्यो चाहिँ के छ है, परमेश्वरको राज्यको निम्ति है, प्रभुको मण्डलीको निम्ति त्यो चाहिँ ग्रहणयोग्य छैन। प्रभुले नै आशिष दिनुभयो यिनीहरूलाई पनि अघिबाट चुन्नु भएको थियो र यो समयलाई अब यहाँ आज सुसम्पन्न भइरहेको छ। र अघि हामी पढ्दै थियौँ है, आदम र हवा है यति सुन्दर आजको मिस है, यो मिस युनिभर्स र मिस वर्ल्ड के के भन्छ अब है, आजको जो वर्तमानको संसारमा जो बाँचिरहेको यो ह्युम्यानिटी छ नि, यो मान्छे छ नि, उनीहरूको तुलनामा कोही पनि आउन सक्दैन है उनीहरूको तुलनामा, किनकि प्रभुको धार्मिकतामा, पवित्रतामा, परमेश्वरको ज्ञानमा सुसम्पन्न भएको विवाह भन्ने कुरा। यस कारण आज पनि हाम्रो छोरो सेसन र छोरी चन्द्रकलालाई प्रभुले यो आदर दिनुभएको छ, उनीहरूलाई यसरी जोड्नु भएको छ, उनीहरूको घरलाई बनाउनु भएको छ। यसकारण प्रभुले हामी हेर्दै थियौँ, प्रभुले जारी गर्नेहरूलाई है, व्यभिचारीहरूलाई प्रभुले के हुन्छ अरे न्याय गर्नुहुन्छ। जारी गर्नेहरू न्याय है, अनि व्यभिचारीहरू जो जो छ अनन्त आगो कुण्डमा जान्छ उनीहरू है, उनीहरू चाहिँ अनन्त। त्यो कुरा चाहिँ संसारले ग्रहण गर्ला संसारमा, तर यसकारण यहाँ धेरै प्रकारको अश्लीलता कुराहरू संसार यति घिनलाग्दो यति फोहोरी मैला भएको छ। यसकारण हरेक विवाहको निम्ति जो पनि those who are unmarried young, जो विवाहितै होस्, जो विवाह गरेको छ या हाम्रो छोराछोरीहरू छन्, उनीहरूको लागि के छ सब किसिमको है यो मलिनता, यो सबै किसिमको डिफाइलमेन्टलाई चाहिँ प्रभुले स्वीकार गर्नुहुन्न। यसकारण हामी पढ्नेछौँ पहिलो कोरिन्थी 7 अध्यायको 2 पदलाई पढिदिनुहोस्। पहिलो कोरिन्थी 7:2। यसकारण हरेक पुरुषको आफ्नो पत्नी र आफ्नो पत्नीको आफ्नो पति हुनुपर्छ। No extra marital affair before marriage. विवाहभन्दा अघि समलिङ्गीहरू, गे म्यारेजहरू, फोहोरी महिला यति विकृत भएछ, यो विकृति, यो डिफाइलमेन्ट आज मण्डली मण्डलीमा प्रवेश गरेको छ। यो अशुद्ध छैन, यहाँ जोगिएको छैन। यसकारण है प्रभुले सब कुरोको न्याय गर्नुहुन्छ। पढिदिनुहोस्।
तरै पनि व्यभिचार हुन नदिनलाई
व्यभिचार हुन नदिनलाई
हरेक पुरुषकी आफ्नै पत्नी होस्
हरेक पुरुषको आफ्नो पत्नी होस्,
र हरेक स्त्रीको आफ्नै पति होस्।
हरेक स्त्रीको आफ्नो पति होस्, आफ्नो है। नो एक्स्ट्रा म्यारिटल एफेयर्स। जो विवाहभन्दा कति टुटिरहेको छ, विश्वासीहरूको यति बेसी टुटिरहेको छ। संसारको त कुरा गरेर साध्यै छैन, यति मैला फोहोरी अब जल्नको लागि त अहिले छ संसार, सब किसिमको डिफाइल करप्सनको द्वारा। त्यस कारण अब प्रभुको मण्डली पनि हामी पनि यही संसारमा यो वातावरण भएको हुनाले के छ, यो मैला फोहोरी कुराहरू के छ विश्वासीको जीवनमा घर घर इभन the married people, वैवाहिकहरूको जीवनमा पनि यो कुरा आइरहेको छ। यसकारण हरेक पुरुषको आफ्नो पत्नी र हरेक स्त्रीको आफ्नो पति हुनुपर्छ। त्यो बाहेक एक्स्ट्रा कुरा चाहिँ प्रभुले के भन्छ यसको न्याय गर्नुहुन्छ। यसकारण हामी पढ्छौँ। यसकारण अब जसले यहाँ पढिदिनुहोस्। अब यो विवाहको कुरा है, अब यहाँ आउनुहोस्, हामी पढ्नेछौँ। उपदेशक हितोप यहाँ उपदेशक भन्छ, एक्लेसियसको पढ्दैछौँ हामी। 4 अध्याय 9, 10, 11, 12 पदलाई पढ्नु त।
एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको
एकजना भन्दा दुईजना असल हो, तिनीहरूको आफ्नो परिश्रमको
असल प्रतिफल पाउँछन्।
असल प्रतिफल पाउँछ।
किनकि तिनीहरू लोटे भने एउटाले आफ्नो साथीलाई उठाउनेछ,
तिनी एउटा लोट्यो भने आफ्नो साथीलाई उठाउनेछ,
तर हाय त्यसलाई जो लड्दा हुँदी एक्लै हुन्छ,
तर हाय त्यसलाई जो लड्दा हुँदै एक्लै हुन्छ,
किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन।
त्यसलाई उठाउने अर्को कोही हुँदैन।
फेरि दुईजना सँगै सुते भने तिनीहरू न्याना हुन्छन्, तर एक्लो भएर
दुईजना सँगै सुत्यो भने तिनीहरू न्यानो हुन्छ, तर एक्लो भएर
एकैजना कसरी न्यानो हुन सक्छ?
एकैजना कसरी न्यानो हुन सक्छ?
अनि कसैले एकजनालाई जित्यो भने
कसैले एकजनाले जित्यो भने
दुईजनाले त्यसको सामना गर्नेछन्।
दुईजनाले त्यसको सामना गर्नेवाला छ।
अनि तीन पोयाले बाटेको
तीन पोइयाले डोरेको डोरी बाटेको डोरी चाँडै सजिलै छोडिँदैन।
डोरी चाँडै चुडिँदैन।
यहाँ हामी के कुरा गरेका छौँ त युनिटी स्ट्रेन्थको विषयमा। यो विवाह त के एउटा holy union, unity strength, unity भन्छ। युनिटी छैन भने स्ट्रेन्थ बल कहाँबाट आउँछ? एकता छैन भने होइन। युनिटी युनियनको कुरा। यो म्यारेज त के हो? अब यिनीहरूको बिचमा अघि भन्दै थिएँ नि, अब उनीहरू के होइन अरे दुई होइन अरे एउटा। बाइबलमा त के छ म्यारेज चाहिँ है, विवाहको कुरो सम्बन्ध बाइबलको फर्मुला त के हो? 1 + 1 is equal to not 2, 1 + 1 is equal to 1। उनीहरू के भयो अरे? एक भयो अरे। अब उनीहरू है, उनीहरू यस कारण यहाँ युनिटीको विषयमा, एकताको विषयमा, बलको विषयमा कुरा गरेको छ। एक्लो छ भने के हुन्छ? यस्तो नि हेल्प मी भन्दा यस्तो सहयोग आउँछु जुन सहयोगको स्थान चाहिँ न हाम्रो छोरा सेसनले न छोरी चन्द्रकलाले लिन सक्छ होइन। उनीहरूको प्लेस त के छ अर्को कसैले लिन सक्दैन उनीहरूलाई है। दुईजना भयो भने के हुन्छ? स्ट्रङ हुन्छ अरे, स्ट्रङ युनिटी। दुईजना इजिली डिफेन्ड गर्न सक्छ। ल लोट्यो भने कसले उठाउने है? कतिको हुन्छ नि वृद्ध अवस्थामा कतिजनाको अब वाइफहरू छुटेर जान्छ या के हुन्छ या हस्बेन्ड एक्लो अवस्था हुन्छ। स्त्री जाति स्वभावले नै कमजोर हुन्छ। पुरुषहरू के अरे एउटा पुरुषहरू त के अरे एउटा पहरा जस्तो अरे, पहरा हुन्छ नि, पहरा भने के चट्टान है। स्त्री जाति त के अरे एउटा लहरा अरे, क्रिपर जस्तो है, एउटा प्रोटेक्सनको काम, वालको काम है गर्छ। अनि स्त्री जातिले है यस्तो सान्त्वना दिन्छ है। अब यति सन्दर्भहरू छ, यति ठुला विभिन्न विषयहरू छ, अब चर्चा गर्ने समय छैन है। यस्तो सान्त्वना, यस्तो सहयोग दिन्छ, अरू कसैले पनि दिनु सक्दैन है। इभन the parents, बाबु आमाले, आफूले जन्माएको बाबु आमाले पनि त्यो कुरा दिनु सक्दैन, सेयर गर्नु सक्दैन उनीहरूलाई है जीवनभरको लागि है। यस्तो यस्तो यस कारण यस्तो हेल्प मिट अरे, यस्तो सहायता दिन्छ एउटा है, एका दुसराको निम्ति। यहाँ देख्दछौँ। अर्को त्यहाँ हामीले पढ्दै थियौँ है, तीन पोयाले बाटेको डोरी चाहिँ सजिलै चुडिँदैन। तिन अब अहिलेको विवाह त संसारको के छ, बाहिर आकर्षण, बाहिर रूपको धन सम्पत्तिको कुराहरूमा, शरीर र प्राणको भने बडी एन्ड सोलको कुरा मात्रै छ। कति पढे लेखेको छ है, कति धन सम्पत्ति छ, कति डिग्री छ, के छ के छ, बाहिरी कति सुन्दर छ, यति आकर्षण कुराहरू। तर बाइबलले त के भन्छ, ती तीन पोयाले बाटेको डोरी, शरीर प्राण अनि आत्मा, शरीर प्राण अनि आत्मा है, कस्तो माया, कस्तो प्रेम है, एउटा होलिस्टिक लभ है, एउटा आत्मिक माया है। धेरैले अब के छ त्यो माया धेरै पुरुषहरूले पनि, धेरै स्त्रीहरूले है, विवाहितहरूले त्यो माया धेरैचोटि पाउन सक्दैन, किनकि उनीहरूमा के छ प्रभुको आत्माको काम त भएको हुँदैन। यसकारण अब यो घर अघि नै हामीले पढ्दै थियौँ भजन सङ्ग्रह 127:1 पदमा है, परमेश्वरले घर बनाउनु भएन भने बनाउने परिश्रम व्यर्थै छ। हिब्रू 3:4 पनि हामी पढ नखोल्नुहोस्, म मुखैले भन्दैछु समय बचाउन है। मानिसले केही न केही निर्माण गर्छ, तर सबै कुरा निर्माण गर्ने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। यस कारण हाम्रो छोरो सेसन र छोरी चन्द्रलाई है अब प्रभुको आत्माको द्वारा, वचनको द्वारा उनीहरूलाई के उनीहरूले गाइडेन्स पाए होइन, उनीहरूले पनि, किन एउटै आत्माको द्वारा हामी सबैलाई पवित्र आत्माको वरदान दिनुभएको छ है। यो आत्माले चाहिँ हामीलाई डोर्याउँछ। यसकारण यहाँ हामी देख्दछौँ शरीर, प्राण अनि आत्मा। कस्तो माया, शरीरको मात्रै माया थोरै दिन कि त फेसन, यो हाम्रो बाहिरको चाम, ब्युटी, ह्यान्डसम उडेर जान्छ, वृद्ध हुँदै जान्छ होइन। त्यति बेला पनि त्यही माया प्रेम हुनु पऱ्यो नि। घर त माया र प्रेमले बनिन्छ त, त्यो पनि कस्तो ईश्वरीय माया प्रेमले, गडली लभ अरे। अब प्रेमको विषयमा यहाँ बखान गरिरहने पनि समय छैन है। प्रभु यीशु मसीहले जस्तो प्रेम गर्नुभयो त्यसको दाँजो अरू कसैसँग पनि हुन सक्दैन होइन। यस्तो कस्तो अरे तीन पोयाले बाटेको यिनीहरूको बिचमा जो अब वैवाहिक सम्बन्ध छ, नाता छ, कस्तो शरीर र प्राणको मात्र होइन, आत्मिक आत्मा अनि प्रभुको हातले चाहिँ म दुईजनालाई मजबुत पक्रेको हुनुपर्छ। दुईजनाले प्रभुको हातलाई पक्रेको हुन्छ। तब के छ, that cannot be easily broken, त्यो चाहिँ चुडिँदैन, चुडेर जानु सक्दैन कुनै कुराले, बाहिर कुनै कुराले पनि चुडिन सक्दैन। यसकारण यहाँ हामी पढ्नेछौँ मत्तीको किताब आउनुहोस् त 19 अध्याय हामी 4-5 पदलाई पढौँ। यो हिजो आज भइरहेको कुराहरू कि, यसकारण हामीले यस विषयमा पनि केही कुरा भन्नु पर्यो, समय त छैन र पनि। ल मत्तीको किताब 19 अध्याय हामी पढ्नेछौँ 4, 5, 6 पदलाई।
अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ?
हजुर हजुर
सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनुभयो र भन्नुभयो, यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ र आफ्नै स्वास्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्।
हजुर हजुर हजुर
यसकारण तिनीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्।
यसकारण दुई होइन एउटै शरीर हुन्।
यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ
यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ
त्यसलाई मानिसले अलग नपारोस्।
त्यसलाई let not man put asunder है। मानिस जसलाई प्रभु परमेश्वरले जोडेको छ त्यसलाई कुनै मानिसले अलग नगर्नु। यसकारण बाबु आमाको, सासु र ससुराको है, देवर देवरानी, भाइ बहिनी, थर्ड पार्टीको केही पनि के छ त्यहाँ, थर्ड पार्टीले त यस्तो बाधा हाल्नु हुँदैन उनीहरूको वैवाहिक जीवनमा। धेरैमा के छ है, धेरै जीवनमा कसैले बेसी माइत जाने है, आमाको बाबुको कुरा आमाको कुरा सुन्ने, यता छोराले बाबु आमाको कुरा सुन्ने है, यस्तो थर्ड पार्टीले चाहिँ कुनै पनि प्रकारले त्यो जोडिएको कुरालाई अलग गर्नु हुँदैन। थर्ड पार्टी तेस्रो जसले धेरैजनाको परिवार बिग्रिरहेको छ हाम्रो आँखा हामीले कुरा सुनेको हुनाले है। यसमा जसलाई परमेश्वरले जोडेको छ त्यसलाई कसैले पनि अलग नगर्नुहोस् है। यसकारण अब यो अब पत्नीको विषयमा पनि हामी पढिहालौँ। प्रोभर्ब्स 31 अध्यायको 10 पद पढ्नुहोस्, पढिदिनुहोस्। प्रोभर्ब्स हितोपदेश नीति वचन 31 को 10 पदलाई।
गुणवती स्त्री कसले पाउन सक्छ र?
गुणवती स्त्री कसले पाउन सक्छ र?
किनकि उसको मूल्य त लालमणिहरू भन्दा पनि धेरै बढी हुन्छ।
उसको मूल्य त गुण virtuous woman who can find अरे होइन। अब यसैको प्रसङ्गमा हामी 18 को 22 पनि पढिदिइहाल्नुहोस्। त्यसैको 18 गुणवती स्त्री कसले पाउन सक्छ है। यस कारण स्त्री जातिले आमाहरूले घरको निर्माण, यो त मैले भन्नु पर्दैन, म बाठे भएर घरको निर्माण गर्छ, समाजको राष्ट्रको निर्माण गर्छ। यति ठुला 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 स्त्रीहरूको विषयमा, बाइबलको विषयमा संसारमा पनि हामी के त धेरैको नाम यहाँ बताउन सक्छौँ, तर अहिले हामीलाई समय छैन है। घर निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने होइन, आमा राम्रो क्वालिफाइड प्रभुको डर मान्ने आमाहरूको द्वारा कस्तो सन्तान छोराछोरीहरू पैदा भएको छ, मिसनरिजहरू प्रभु सेवा गर्नेहरू मण्डलीको निम्ति आशिष कारण भएको छ। घर निर्माण गर्ने गुणवती स्त्री कसले पाउन सक्छ है? यो चाहिँ के छ, यो चाहिँ परमप्रभुबाट मात्रै यो कुरा प्रबन्ध हुन सक्छ। पढ्दैन भाइ?
जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ।
हजुर, असल कुरा पाउँछ। जसले पत्नी पाउँछ उसले के गर्छ भने असल, He finds the best thing, excellent thing अरे है, अनि परमप्रभुको कृपा पाउँछ अरे उसले है। यसरी स्त्री जाति है, घरको मण्डलीको निर्माण गर्नेहरू होइन। अब धेरै कुराहरू चर्चाहरू छन्, तर अब है अब पुरुषको विषयमा पनि हेरौँ हामी। हस्बेन्ड भन्छ नि, हस्बेन्ड के त्यसैको पढिहाल्नु पहिला यो उपदेशक 12:4 पदलाई। यहाँ गुणवती भर्चुअस वुमेनको विषयमा कुरा गर्दैछौँ हामी। प्रोभर्ब्स 12:4 पद पढ्नुहोस्।
अनि जब
अनि जब
बिदाईको आवाज धीमा हुन्छ,
12:4 पद, Proverbs 12:4, a virtuous woman is a crown to her husband. अरू कसैले पनि पढ्न सक्नुहुन्छ?
गुणवती स्त्री आफ्ना पतिको मुकुट हो, तर जसले लाजमा पार्छे त्यो पतिका हड्डीहरूमा सडावट जस्तो हो।
गुणवती स्त्री पतिको मुकुट हो, जसलाई लाजमा पार्छे। यो रोग बिमारी संसारमा लागेकै छ धेरै परिवारमा होइन, धेरै कस्तो अब नेगेटिभ नकारात्मक कुराहरू। तर गुणवती स्थिति के अरे आफ्नो पतिको निम्ति है एउटा मुकुटको कारण, उसको कारणले गर्दा उसको समाजमा, उसको मण्डलीमा, उसको अफिसमा, उसको के छ धेरै ऊ त के एउटा आदर महिमाको कारण हुन्छ। गुणवती स्त्री कसको घरमा आफ्नो प्रिय पत्नीको द्वारा है सपोर्ट है यस्तो सहायता उसले पाउँछ है, र उसको जीवन यसरी एउटा आशिषमय बन्न सक्दछ। हस्बेन्डको विषयमा के छ अरे यहाँ आउनुहोस् त, पहिलो पत्रुसको किताब। अब छोरीको विषयमा हामी हेर्दैछौँ है, हेऱ्यौँ। अब छोराको विषयमा पनि हामी हेरिहालौँ। छोरीको विषयमा रहेछ। ल, पहिलो पत्रुसको किताब तेस्रो अध्यायको हामी पढ्नेछौँ। दुइटै छ यहाँ पति पत्नीको निम्ति। तेस्रो अध्यायको पढिदिनुहोस् 6 र 7 पदलाई।
जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्, तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ।
जसरी साराले पनि हजुर त्यति मात्रै होस् अहिले है। साराले है अब्राहम उनको धर्मपत्नी है साराले के भन्थ्यो अरे? स्वामी भन्थ्यो है। यहाँ प्रभु भनेको छ स्वामी, लर्ड है, हाम्रो स्वामी है। यसकारण पत्नीको निम्ति त के हो, आफ्नो पति त एउटा स्वामी हो। मैले भने नि एउटा चट्टान जस्तो, एउटा पहरा जस्तो, प्रोटेक्सन दिने है, सब कुरोमा सपोर्ट गर्ने। ऊ एक्लै त केही पनि गर्न सक्दैन त है। हाम्रो घरको आमाहरूले, दिदीबहिनीहरूले जब घरमा छोराहरू छैन है, बाबु छैन, कस्तो अवस्थामा उनीहरू भएर जान्छ है। यसकारण साराले अब्राहमलाई के भनेको थियो अरे? स्वामी भनेर भन्थ्यो अरे। स्वामी भनेको हस्बेन्डको है। अब हस्बेन्डको कुरा हामी गर्दैछौँ यहाँ। हस्बेन्ड भनेको के अरे? स्वामी, मालिक भनेको। अब है सबैभन्दा अब यहाँ हामी पढ्दैछौँ यूहन्नाको किताब 15 अध्यायको दुई पद भन्छ, 15 अध्यायको हुन्छ। यहाँ म हस्बेन्ड म्यानको कुरा गर्दैछु। पाउनुभयो यूहन्ना ल एकै पद रहेछ, 15:1, सेन्ट जोन 15:1।
साँचो दाखको बोट म नै हुँ अनि मेरा पिता किसान हुनुहुन्छ।
यहाँ नेपालीमा त किसान रहेछ, इङ्ग्लिसमा त husband. I am the true vine and my father is the husbandman है। प्रभुले भन्नु मेरो पिता चाहिँ है, म चाहिँ दाखको साँचो बोट हुँ अनि मेरो पिता चाहिँ के हुन्छ अरे? हस्बेन्ड म्यान भन्दछ। पिजन फार्मर भनेको त यहाँ हस्बेन्डको कुरा बताएको छ। मेरो पिता चाहिँ के हुन्छ? हस्बेन्ड म्यान है, मालिक स्वामी हुनुहुन्छ उहाँ चाहिँ सबै है, सबै दागबारीहरूको मालिक। त्यस कारण हस्बेन्डहरूको के छ अब त्यो क्वालिटी है, त्यो भर्च्यु हस्बेन्डहरू पनि हुनुपर्छ। यहाँ अब हामी पढ्नेछौँ। अब आउनुहोस्, अब यिनीहरूले गर्नुपर्ने कर्तव्यहरू वैवाहिक जीवनमा बाँधिएपछि अब थुप्रै कुराहरू हामी हेर्न सक्दैनौँ। ल आउनुहोस्, इफिसी किताब 5 अध्यायमा आउनुहोस्। 5 अध्याय, यहाँ हस्बेन्ड र वाइफले गर्नुपर्ने उनीहरूको ड्युटिज, उनीहरूको कर्तव्य, उनीहरूले पालन गर्नुपर्ने परमेश्वरको वचन है यो लेखिएको छ। ल मलाई सहायता गर्नुहोस्, 21 पददेखि पढ्दै जानुहोस्। एफिसी 5 अध्याय 21 पद।
परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प।
परमेश्वरको डरमा, परमेश्वरको डरमा एक अर्काको अधीनमा आफूलाई सम्पर्क। डर त फियर त कसको, न हस्बेन्डको मात्रै, न पतिको, न पत्नीको, तर परमेश्वरको डर है। परमेश्वरको डर मान्ने व्यक्तिले है पाप गर्न सक्दैन। किन आज भरिएको, एकदम बिटुलिएको, विभिन्न ठाउँमा घरहरू भत्किएको है, घरहरू भत्किएको छ, विवाहहरू तोडिएको, डिभोर्स भएको, सब किसिमको कन्फ्युजन हाम्रै मण्डली पनि आएर अरू त कुरै नगरौँ भयो बाहिरको त है। तर के छ, submitting one to another in the fear of God. परमेश्वरको डर, परमेश्वरको उपस्थिति नै थाहा गर्दैन अहिलेको जेनरल बिलिभर्सले। जेनरल बिलिभर जो त सर्वसाधारण विश्वासी छ नि, प्रभुको डर भएदेखि कहाँ त्यो हुन्छ? प्रभुको डर उपस्थिति थाहा गऱ्यो भने त्यो घरहरू कति सुन्दर हुन्छ है, कति आदरको हुन्छ, कति सुसमाचारको त्यो घरहरू भएर है फैलिएर जान्छ त्यस्तो है, कति महिमाकार हुन्छ। यसकारण परमेश्वरको डरमा एक दोस्राको अधीनमा आफैलाई सुम्प। 22 पद,
हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ
हे पत्नीहरू प्रभुको अधीनमा रहे झैँ
आफूलाई आआफ्ना पतिको अधीनमा सुम्प,
आफ्नो पतिको अधीनमा सुम्प। पढ्दै जाउँ।
किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रिस्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ।
अघि नै हामीले पढ्दै थियौँ हस्बेन्ड म्यानको कुरामा है, पति चाहिँ पत्नीको शिर हुनुहुन्छ अरे है, शरीरको के अरे एकदम even head of the church, he is the saviour of the body, जो चाहिँ ख्रिस्ट भनेको छ मण्डलीको शिर हुनुहुन्छ। यसरी आज प्रियजन हो, जेनरल एसेम्ब्ली चर्चलाई पनि भन्नुपर्दा आज वर्तमान समयमा है मण्डलीमा प्रभुको कति महिमा भएको छ, कति प्रशंसा भएको छ है, कस्तो अवस्थामा कस्तो छ अहिलेको टाइम, कस्तो समयमा हामी बाँचिरहेका छौँ है। यस कारणले मण्डलीको शिर चाहिँ प्रभु हुनुहुन्छ अनि पत्नीको शिर चाहिँ पति। पति चाहिँ जब के छ, not physically handsome मात्रै होइन, तर उसको क्यारेक्टर, उसको नैतिक जीवन त, नैतिकता त यति पतन भएको छ अहिले है। यो त यति दुःखको साथ भन्नु यति नैतिक morally so has gone down है, यस्तो प्रकारले झरेको अवस्थामा छ। यस कारण प्रियजन हो, यस कारण परमेश्वरको वचनलाई के छ हामीले पालन गऱ्यौँ भने के छ, हामी त्यो राइचियसनेसमा, त्यो होलिनेसमा, त्यो पवित्रतामा, त्यो धार्मिकता पवित्रतामा के छ हामी उभिन सक्छौँ है, हामी खडा हुन सक्छौँ। यहाँ पढ्दै जाउँ भाइ, 23 पद।
यसकारण जसरी मण्डली ख्रिस्टको अधीनमा छ,
जसरी मण्डली ख्रिस्टको अधीनमा छ
उसरी नै पत्नीहरू पनि
उसरी नै पत्नीहरू पनि हरेक कुरामा
हरेक कुरामा आआफ्ना पतिका अधीनमा रहून्।
मण्डलीलाई चाहिँ अब स्त्री जातिसँग तुलना गरेको छ। मण्डली पनि ख्रिस्टको अधीनमा, ख्रिस्ट हाम्रो के भन्छ हेड हो है, यो शरीर त ख्रिस्ट हाम्रो के छ शरीरको टाउको हेड है, यसरी ख्रिस्टको अधीनमा है शरीर पनि के छ मण्डलीको है एकदम अधीन, मण्डली पनि ख्रिस्टको अधीनमा हुनुपर्छ। उसरी नै पत्नी पनि आफ्नो यो अधीनता भनेको यो त अब एक किसिमको डोमिनेट गर्ने slave, I am talking about the dominate and slavery है, सब किसिमको त्यस्तो कुरा होइन यहाँ है। अझै परमेश्वरको डरमा है, उनीहरू बाँचेको हुनुपर्यो। एका दोस्रोलाई माया प्रेम गर्ने, माया अघि नै भने मायाले प्रेमले पो घर बनिन्छ त। आजको यो हाम्रो संवाद त प्रभुको वचनको द्वारै आइरहेको छ। यसकारण प्रियजन हो, है, एका दोस्रोमा अधीनता समर्पण भन्ने कुरा त यो के हो, यो चाहिँ इङ्ग्लिसमा भन्छ नि रेसिप्रोकल भन्छ। रेसिप्रोकल बराबरी यो औँलीको यस्तो एकदम यो जोडीहरू छ नि, हाम्रो बडीको अङ्ग प्रत्यङ्गहरू बनिएको छ नि, it is reciprocal भने इन्टरडिपेन्डेन्ट भन्छ। इन्टरडिपेन्डेन्ट, रेसिप्रोकल। एउटैले आफैले शरीरको कुनै अङ्गले आफै सब कुछ गर्न सक्दैन, इन्टरडिपेन्डेन्ट है। यो म्यारिड लाइफ, यो दाम्पत्यमय जीवन पनि के छ, यस्तो घनिष्ठतामा, यस्तो माया प्रेममा बनिनुपर्छ। पुरानो जो बित्यो, अघि एक्लो एक्लो थियो, आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो है। अब छोरो के गर्थे, कहाँ जान्थे, छोरी कस्तो के काम गर्दै थिए उनीहरू है, उनीहरू स्वतन्त्र। अब के छ, अब त के छ, धेरैजनाको जीवनमा हामीले हेऱ्यौँ कि धेरै छोरीहरू पनि छोराहरू अहिलेको नानीहरू के छ, बिहेभियर पनि ठिक छैन है, उनीहरूको जो म्यानरै छैन, शिष्ट ठुलो बडाको हो, मण्डलीको हो, केही पनि थाहा छैन, कसरी बोल्नु पर्ने केही छैन। के छ अहिलेको एउटा बिग्रिएको अहिलेको जो अहिलेको वर्तमान सिचुएसन जो संसारमा अहिले प्रिभेलिङ अहिले घटिरहेको जो वातावरण छ नि है, यति भ्रष्ट भएको छ, जो दिशाहीन भएको छ। यसकारण हाम्रो नानीहरू है, उनीहरू म्यानर छैन, डिसिप्लिन छैन उनीहरूमा है। कतिजना विवाह भएर आए के छ, अब के छ, अब अर्को यो अब प्र्याक्टिकल यो वैवाहिक जीवन त आज यो हावामा उड्ने होइन, यो त बिल्कुल व्यवहारिक जीवन हो यो चाहिँ है। कतिजना के छ, चिया पकाउनु पनि नजान्ने, कति खाना बनाउनु पनि जान्दैन है, छोरा पनि छोरी पनि, छोरीहरू पनि त्यस्तै है। म्यानर पनि छैन, बाबु आमाको ससुरा सासु ठुलो बडा त्यो पनि जान्दैन, त्यो पनि चिन्दैन, किनकि उसले बाबु आमाले सिकाएकै छैन। पहिलोचोटि त बाबु आमाले सिकाएकै छैन अहिलेका छोराछोरी, म्यानर डिसिप्लिन सिकाएको छैन। सिम्पल कुराहरू तल ग्रासरुटदेखि, यो माथिबाट झर्ने कुरा होइन, तल निम्न स्तर तृणमूल स्तरदेखि ग्रासरुटदेखि बनिनुपर्छ है। उनीहरूले त्यही कारण सब कुरो गर्नु सक्नुपर्छ। वैवाहिक जीवनमा त सिकेकै छैन, कामै सिकेको छैन, केही पनि गर्नु जान्दैन है। उनीहरूमा के छ, फ्यामिली लाइफ पनि छैन। अब त फ्यामिली छोरो छोरीमा अब एउटा पारिवारिक जीवनमा आयो, पारिवारिक जीवनमा है, फ्यामिली लाइफमा आयो। अब है, अब जसो गरे उसो है चल्दैन, अब यस्तो एक्लो होइन। अब के छ, फ्यामिली बोन्डमा आएको छ है, यो पवित्र विवाहको बन्धनमा आएको छ। एकपट्टि म्युचुअल अन्डरस्ट्यान्डिङमा, लभमा, एफेक्सनमा, युनिटीमा तपाईँ के छ, त्यो त स्ट्रङ कसरी चट्टानमाथि बनिएको घर जस्तो है, त्यो त के छ, आँधीबेरी तुफानले पनि लडाउन सक्दैन। यस कारण दुईजनाको लागि नै यो रेसिप्रोकल कुराहरू है। यहाँ हामी पढ्दैछौँ, भाइ पढ्दै जाउँ 24 पदलाई।
हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर,
हजुर, आफ्नो पत्नीलाई प्रेम गर,
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो
ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो।
आफ्नो है कस्तो प्रेम अरे ख्रीष्टले, ख्रीष्टको जस्तो प्रेम त कसैले गर्न सकेको छैन। कोही छ कि आज यहाँ सेवकहरूमा यहाँसँग बाबुको छोरा छ कि मैले ख्रीष्टको जस्तै प्रेम गरेको छु, ख्रीष्टको जस्तै अरूलाई ख्रीष्टको मन लिएर माया गरेको छु। धेरैचोटि के छ, नमिल्ने कुराहरू हुन्छ नि त है, आफ्नो विभिन्न प्रकारको ब्याकग्राउन्डबाट बढेको विभिन्न प्रकारको है विचार भावनाहरू हुन्छ, मेल खानु सक्दैन है। त्यस कारण यसको ट्रु लभ, ट्रु एफेक्सन त्यो हुँदैन। काम त गर्छ, खाना पनि पकाएर दिन्छ, तर के छ, पतिको लागि आदरै छैन होइन। उसले हस्बेन्डले पनि ल्याएर दिन्छ, कति कुराहरू ल्याएर दिन्छ, सब कुराहरू, तर के छ, साँचो माया चाहिँ छैन उसमा। अघि नै भन्दै थिएँ नि, होलिस्टिक लभ है, त्यो तिन पुवाले बाटेको डोरी चाहिँ सजिलै चुडिँदैन अरे। त्यस्तो घर चाहिँ यसमा हस्बेन्डले कस्तो माया गर्छ अरे, ख्रीष्टको प्रेम, ख्रीष्टको प्रेमले मात्रै, ख्रीष्टको धेरैलाई विश्वासीजनलाई पनि, सँगै विश्वासीलाई पनि हामी के छ, ख्रीष्टको पर्सनमा, in the person of Christ we can only forgive them. उनीहरूले गरेको ड्यामेज, उनीहरूले गरेको सबै कुराहरूलाई है हामी आफै त क्षमा गर्न सक्दैनौँ, तर के छ, in the person of Christ, ख्रीष्टको व्यक्तित्वमा, ख्रीष्टको मनले कस्तो प्रेम छ। हस्पिटलले कस्तो प्रेम गर्नु अरे आफ्नो पत्नीलाई, प्रभुले मण्डलीलाई गर्नु, प्रभुले सब कुरो समर्पण गर्नुभयो होइन मण्डलीको लागि। अन्त मण्डलीदेखि चाहिँ स्त्री जातिसँग तुलना गरेको, आमासँग तुलना गरेको छ। अब पढ्दै जाउँ भाइ, यता अब हामी सक्दैछौँ। अब यहाँ पढ्दै जाउँ 28, 29, 30।
यसै कारण पतिहरूले आआफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ उसले आफूलाई प्रेम गर्दछ।
जसले आफ्नो पत्नीलाई प्रेम गर्छ उसले आफैलाई प्रेम गर्छ, आफ्नो शरीर हो त। अघि भर्खरै प्रभुले भन्नुभयो है, उनीहरू के छ अरे अब दुई होइन तर एक भयो अरे बाबु आमासँग है। धेरैमा के जोइन्ट फ्यामिली, जोइन्ट फ्यामिली पनि प्रब्लम हो। जोइन्ट फ्यामिली अगाडि त हुन्थ्यो नि थुप्रै दाजुहरू धेरै एकदम सबै आमा बाबा सन्तानहरू। अहिले यो बाइबलले त त्यस्तो कन्फ्युजनमा बस्न दिँदैन है, कन्फ्युजनमा त्यस्तो जोइन्ट फ्यामिली है, बाबु आमादेखि यसको मतलब बाबु आमालाई गर्ने कर्तव्य नगर्नु भन्ने होइन, कर्तव्य छ बाबु आमाको गर्नुपर्ने है, तर सबैभन्दा पहिले चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई चाहिँ सर्वोपरि राख्नुपर्छ। यदि आजको वर्तमान समयको मण्डलीहरूले, विवाहितहरूले है यो कुरालाई यति महिमा दिएको भए, पहिलो स्थान भएदेखि कति सुन्दर घर हुने थियो, कति महिमित घरहरू हुने थियो, सुसमाचार कति प्रचार भएर जान्थ्यो। तर दुःखको साथ भन्नुपर्छ आज हामी के छ फलिङ है, यस्तो झर्दै गरेको अवस्थामा हामी छौँ। ऊ एसेन्डिङ होइन, फलिङ डाउन तल। यस कारण हाम्रो छोराछोरीको निम्ति पनि यो प्रभुको वचनसँग तल त्यो यहाँ 6 माइलमा त्यो हर्कमाया कलेजको बिटी है, त्यो बिएड कलेजको यस्तो वालमा लेखेको रहेछ है, we don't compromise with quality and discipline लेखेको छ। No compromise with quality and discipline अरे। यस कारण परमेश्वरको वचनसँग है त्यो त माथि छ, सब कुरा उसैको द्वारा चलिरहेको छ, सब कुरा त्यस अनुसार न्याय पनि हुन्छ। We don't want to compromise and do want to dilute है। यसो धेरै ठाउँमा के छ, पत्ला बना चल्ता है चलेगा यस्तो हुन्छ भन्ने कुराहरू के छ, यस्तो मण्डलीको अगुवाहरूमा यस्तो कमजोरता छ। यसो परमेश्वरको वचनसँग कम्प्रोमाइज हुँदैन। त्यस अनुसार चाहिँ घर पनि बनिनुपर्छ, स्थिर रहनुपर्छ, अनि प्रभुले त्यस अनुसार न्याय पनि गर्नुहुन्छ। भाइ पढ्दै जाउँ।
किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ।
हजुर, हजुर पढ्दै जाउँ।
किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ।
हजुर पढ्दै जाउँ अझै।
यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्।
हजुर पढ्दै जानुहोस्।
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु।
पढ्दै जाउँ भाइ।
तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्।
अब आखिर पद हामी पढ्नेछौँ, पहिलो पत्रुस किताब 3 अध्यायको 7 पद, अनि हामी बन्द गर्नेछौँ। पहिलो पत्रुस 3:7।
यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी
यही प्रकारले हे पतिहरू, पत्नीलाई कमजोर पात्र सम्झी साथै
साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी
जीवनको अनुग्रहका साझा हकदारहरू सम्झी
उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस
उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसित बस।
र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्।
तिमीहरूको प्रार्थना नरोकेका, कमजोर प्रार्थना नेचुरली है, छोरी जाति कमजोर हुन्छ, उनीहरूलाई पनि आदर दिएर। दुईजना के छ, परमेश्वरको अनुग्रहको भागीदार है, प्रार्थना सङ्गति सेवा चाहिँ लगातार जारी राख अथवा प्रभुलाई पहिलो स्थान दिनुहोस्। प्रभुले आफ्नो वचन हामीलाई आशिष दिएका हुन्। हाम्रो छोराछोरीलाई प्रभुले आत्मिक आशिषले भरेको हुन्। आमेन।